अब भने हामी कविता सुन्नेछौँ। प्रतिभाशाली कवि पवन महिमा।
सर्जक अमरा सुब्बा कृत माङ्गेना लोककथा सङ्ग्रहको निम्ति उहाँलाई बधाई दिन चाहन्छु। अनि आजका लोकार्पण कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै भाषा अनि साहित्यलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक अभिनन्दन जनाउन चाहन्छु। म हजुर समक्ष कविता प्रस्तुत गर्न लागिरहेको छु। कविता नलेखेको पनि धेरै भयो, मनमा लागिहालोस् र म कविता लेख्छु भनेर सोचेको थिएँ, मनमा ट्याक्कै लागेन। मनमा नलागेपछि लेखेको कविता घुम्दै फिर्दै रुम्जेका कुरा त त्यही नै आएर ठोकिन्छ। तपाईँहरूले सुनिसके पश्चात यसलाई निर्क्यौल गर्नुहोला। मनमा नलागेपछि लेखेको कविता। ढुकढुकी छाम्छु अनि सुन्छु, ढुकढुकी छाम्छु अनि सुन्छु, बज्दैछ। यसको गतिमा कुनै परिवर्तन छैन। निहाल्छु निहाल्छु आफूलाई अनि सोच्छु, भावुक नै छ, ढुङ्गा भइहालेको छैन मन। तर किन लाग्दैन मुटुमा नै, तर किन लाग्दैन मुटुमा नै, किन लाग्दैन मनमा नै। बतास चलेर लथालिङ्ग हुँदा पनि, हुरी चलेर बताभुङ्ग हुँदा पनि, फेरि फेरि शहीद नै पर्खेको हो त यो मनले मनमा लाग्नलाई, एउटा कविता कोर्नलाई। जताततै धस्केर नचिनिने भइसक्यो अनुहार, जताततै धस्केर नचिनिने भइसक्यो अनुहार, गिरीले त्यति बेला देखेको अनुहार, गिरीले त्यति बेला देखेको अनुहार झरिलो र भरिलो हुन सकिरहेको छैन अहिलेसम्म। फेरि फेरि मुखौटो नि त खोजेको हो त लुकाएर आफूलाई बिरामी बाँचिरहनुलाई, एउटा कविता कोर्नलाई। अन्तिम हो अब सङ्घर्षको गन्तव्य भनेर हिँडाएको पनि अनन्त नै हो। अन्तिम हो अब सङ्घर्षको गन्तव्य भनेर हिँडाएको पनि अनन्त नै हो। कहिले यो कहिले त्यो भन्दै रङ फेर्दै रङ्गाएर, कहिले यो कहिले त्यो भन्दै रङ फेर्दै रङ्गाएर आफ्नै रङ पनि बिर्सिसके। भन ए मन, भन ए मन, किन तँलाई लाग्दैन मनमा नै? तँलाई मनपर्ने रङहरू त सबै झन्डा भइसके, तँलाई मनपर्ने रङहरू त सबै झन्डा भइसके। अब रङ मन पराउनलाई तैँले पनि झन्डा मन पराउनुपर्छ। अब रङ मन पराउनलाई तैँले पनि झन्डा मन पराउनुपर्छ। झन्डा समाउनु र रङ उस्तै उस्तै हो, झन्डा समाउनु र रङ उस्तै उस्तै हो। फेरि किन अस्मिता र अस्तित्वको, फेरि किन अस्मिता र अस्तित्व खोजेको त यो मनले मनमा लाग्नलाई, एउटा कविता कोर्नलाई। कतिचोटि अतालिनुपर्ने चियाबारी, कतिचोटि अतालिनुपर्ने चियाबारी, जब जब बोनस खोज्छ दसैँ र तिहारले। संसारले भोगेको महामारी त वर्षैपछि चियाबारीले भ्याक्सिन बिना नै बचाइरहन्छ। लकडाउनमा आतङ्कित बनेको थियो संसार, लकआउट हुँदा पनि तर चियाबारी आतङ्कित हुन बिर्सिसकेको छ। यतिका हुँदा हुँदै पनि ए मन किन, यतिका हुँदा हुँदै पनि ए मन किन मनमा नै लाग्दैन तँलाई एउटा कविता कोर्न? तेरो मनमा लाग्छ भनेर नै, तेरो मनमा लाग्छ भनेर नै एकजना कवि कविता पर्खिरहेको छ। तेरो मनमा लाग्छ भनेर नै एकजना शब्दकार सङ्गीत पर्खिरहेको छ। तेरो मनमा लाग्छ भनेर नै एकजना चित्रकार रङ पर्खिरहेको छ। तेरो मनमा लाग्छ भनेर नै एकजना लेखक विषय खोजिरहेको छ। तेरो मनमा लाग्छ भनेर नै एकजना अगुवाई दिशा खोजिरहेको छ। अब यतिका हुँदा हुँदै पनि ए मन तेरो मनमा नलागेपछि, अब यतिका हुँदा हुँदै पनि ए मन तेरो मनमा नलागेपछि मैले कसरी लेखौँ कविता, मैले कसरी लेखौँ कविता। धन्यवाद।
उहाँको कविता सङ्ग्रह।
सुस्केरा स्पर्श बिनाका सुस्केराहरू पोहोर साल मात्रै हामीले पाएका छौँ। उहाँलाई मञ्चमा निवेदन गर्न चाहन्छु।
आजका अध्यक्ष शिरोमणि साथै विशिष्ट अतिथिगण, अग्रजगण, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म सुमित्रा अविरलको न्यानो न्यानो अभिवादन। आज यो मञ्चमा आफूलाई पढाएको शिक्षिकाको किताब विमोचनमा आफ्नो रचना सुनाउन पाउनु यो छुट्टै गर्वको कुरो हुँदाहुँदै मैले कतै भुलहरू गर्छु कि भन्ने मलाई डर पनि लागिरहेको छ। जसरी क्लासमा आफूलाई होमवर्क दिएको कुरोहरू गर्न नपाउँदाको, आफूलाई पढाएको कुराहरू नबुझ्दाको गुरुआमाहरूप्रतिको जुन चाहिँ श्रद्धा डर हुन्छ, आज मलाई त्यस्तै केही पलहरू यहाँनिर याद आइरहेको छ। सर्वप्रथम आज मेरा गुरुआमालाई हार्दिक बधाई दिन चाहन्छु यस कृतिको निम्ति। र मेरो कविता यसरी सुरु हुन्छ। आगोको गोलालाई घाम नसम्झ तिमी, आगोको गोलालाई घाम नसम्झ तिमी, शीतको थोपालाई पानी नसम्झ तिमी, शीतको थोपालाई पानी नसम्झ तिमी। हिजो खडा गरेको समाधिबाट रातो निखुर रातो रगत उम्लिरहेको छ, तर यहाँ जल्नै पर्ने छातीमा ममताको हिउँ जमिएको छ, तर यहाँ जल्नै पर्ने छातीमा ममताको हिउँ जमिएको छ। र कविता सडक। सडक एउटा फराकिलो सडक होस्, गाउँको सानो सानो कुइनेटोहरू ऊ जहिले पनि गन्तव्य बनिदिएको हुन्छ एउटा नयाँ सोचको, एउटा सफलताको, एउटा चेतावनीको, एउटा सपनाको, एउटा विश्वासको, एउटा इतिहासको, एउटा धर्मको। हो, उसलाई थाहा हुन्छ, हो उसलाई थाहा हुन्छ परिवर्तनका मागहरू, समयको कोलाहलहरू। उसलाई थाहा हुन्छ, उसलाई थाहा हुन्छ रातको अन्धकारहरूमा अस्तित्व मेटाएर आलो रगतको एक ढिका मैला ठाउँमा फ्याँकिएको त्यो बतासे बालकले पाएका संस्कार, संस्कृति, सभ्यता अनि खाली पेटलाई कसेर बटुकी बाँधी उसको छातीको न्यानोपन खोज्दै उसलाई सुमसुमाउँदै एक पहरको मिठो निद्रामा शीतको प्रकोपले मृत्युलाई अँगालेको त्यो बेनाम बालकको आत्मकथा। हो, उसले यो पनि नसहेको छैन, उसले यो पनि त सहेका छन् एउटा मत्थु मान्छेको गनगन अनि उसको गुनासो अनि परिबन्धका कथाहरू। उसले सहेका छन् भुस्या कुकुरहरूको जनसभाहरू, उसले सहेको छ भुस्या कुकुरहरूको जनसभाहरू। उसलाई थाहा हुन्छ, उसलाई थाहा हुन्छ सत्यको झोपडीहरू जलेका व्यथाहरू। उसलाई थाहा हुन्छ असत्यले निर्माण गरेका त्यो भव्य महलको कथाहरू। हो, उसलाई थाहा हुन्छ सत्यको झोपडीहरू जलेका व्यथाहरू। उसलाई थाहा हुन्छ असत्यले निर्माण गरेका त्यो भव्य महलको कथाहरू। उसलाई थाहा हुन्छ, उसलाई थाहा हुन्छ कालो धनका आगमनहरू, उसले खिचेका छन् निर्मम हत्याका दृश्यहरू। हो, ऊ साक्षी छ, हो ऊ साक्षी छ, हो ऊ साक्षी हो, तर ऊ कालो कोटको परिबन्धबाट मुक्त छ, ऊ कालो कोटको परिबन्धबाट मुक्त छ। उसलाई यो पनि थाहा हुन्छ, उसलाई यो पनि थाहा हुन्छ उसको आँखा जहिले नै तैनात हुन्छ उसलाई जासुसी गर्न। ओल्लो घर पल्लो घर, ओल्लो गाउँ त्यो गाउँ घुम्न जान छैन। उसले खुसुक्कै कसैको कान पनि भर्न छैन। उसले खुसुक्क कसैको कान पनि भर्न छैन, तर ऊ तर ऊ जहिले पनि द्वन्द्वको कारण बन्नु उसको दुर्भाग्य हो। तर ऊ जहिले पनि द्वन्द्वको कारण बन्नु उसको दुर्भाग्य हो। ऊ कहिले सिमाना पुगेर टुङ्गिन्छ, ऊ कहिले सिमाना पुगेर टुङ्गिन्छ, कहिले गाउँ गाउँ भई देश र विदेश भई टुङ्गिन्छ। उसको गन्तव्य ऊ रगत पक्ष हुन्छ, ऊ रगत पक्ष हुन्छ। उसको शरीरमा हजार चोटहरू हुन्छ। बर्खाको विषम पानी, टन्टलापुरको घाम, ठन्डा महिनाको कठङ्गिने जाडो सहेर ऊ मौन आफ्नो धर्म निभाइरहन्छ। ऊ मौन बसेर आफ्नो धर्म निभाइरहन्छ, किनकि ऊ मानव होइन, मासै ऊ निर्जीव सडक हो, मासै ऊ निर्जीव सडक हो। धन्यवाद।
हामीसित तीनवटा कविताहरू हामी एउटा प्रतिभाशाली कवि साथै समाजलाई डोराउन सक्ने क्षमता भएको एउटा म छोरी भन्छु है, उहाँलाई म आफ्नो कविता प्रस्तुत गर्न मञ्चमा
मिलो प्रकाशन दार्जिलिङद्वारा आयोजित बुढामा अमला सुब्बा कृत लोककथा सङ्ग्रह माङ्गेनाको विमोचन कार्यक्रममा पाल्नुभएका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णमा म विशाल सर्घाईको नमस्कार र यहाँहरू समक्ष म एउटा कविता सुनाउन चाहे। मेरो कविताको शीर्षक छ देउताको तस्बिर। देउताको तस्बिर। मैले आफैलाई बोलाउनु पर्यो, मैले आफैलाई बोलाउनु पर्यो, भित्तामा टाँसिएको ऐनाले मलाई हेरेपछि। मैले आफैलाई बोलाउनु पर्यो, भित्तामा टाँसिएको ऐनाले मलाई हेरेपछि। टिलपिल टिलपिल भइरहेको मौनबत्तीको आकारभन्दा पातलो मेरो विश्वास। टिलपिल टिलपिल भइरहेको मौनबत्तीको आकारभन्दा पातलो मेरो विश्वास। सिरानीमै राखिएको रुमालले छ्याप छ्याप्ती पसिनाले भिजेर पुछिएको निधार झैँ कता कता अनुहारमा चिलाउँदो रहेछ। पड्काएपछि खैनीको धुलो झैँ कता कता भुइँमा झर्दो रहेछन्। वर्षौंदेखि डेकोरमको नाउँमा भित्तामा अल्झाएर राखेको देउताको तस्बिरहरू हेर्छु। वर्षौंदेखि डेकोरमको नाउँमा भित्तामा अल्झाएर राखेको देउताका तस्बिरहरू हेर्छु। पछिल्तिर बनेको चक्रव्यूहमा बग्दै बग्दै घुमिरहन्छु। झ्याप्प दृष्टि छोपिएपछि त्यसै फुलिरहेको आङको जिरजिरावट बोध गर्छु। त्यसैले मैले आफैलाई बोलाउनु पर्यो। ऐनाले मलाई देखेपछि कतिन्जेल कुर्नु पर्ने हो यो मर्दै नमरेको शरीर। के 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 यस्तै कुराले छिर्खनाबाट पुलुक्क हेर्छ। ए, अघि देखेको देउताको तस्बिर त आफ्नै पो रहेछ, ऐनाकै जस्तो। धन्यवाद।
गर्दछु। कविता वाचन, जसमा हामी दुईटा कविलाई निम्ताएका छौँ। पहिलो कवि प्रितम मैनालीलाई म मञ्चमा निम्त्याउँदछु।
उपस्थित कार्यक्रम सभाध्यक्ष, मुख्य अतिथि लगायत विशिष्ट अतिथिगण, साथै सम्पूर्णलाई आफ्नो सम्बोधनभित्र राख्दै म आफ्नो कविता वाचन गरिरहेको छु र मेरो कविताको शीर्षक छ हतार छोडेर कहीँ कतै जाने। सहरकाहरू सके बिहानै पुग्नु टाइगर हिल, सहरकाहरू सके बिहानै पुग्नु टाइगर हिल, नसके फुर्सदमा निस्कनु चौरस्तातिर, नसके फुर्सदमा निस्कनु चौरस्तातिर, सहरतिरै सहरलाई नै छोडेर हतार। प्रेम गर्नेहरू पर्खनु बाटा अघि बरु अलिअलि झर्कँदै रिसाउँदै मुटुभरिका उन्माद छोडेर बरु बिस्तारै बिस्तारै प्रिय दर्पणको हात समाएर लजाउँदै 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 राता राता बनाएर गालाहरू बताससँगै रुमलिनु, बतासको हात समाएर भिडबाट उन्मुक्त हुनु, बतासकै लौरो समाएर नसके मनमा भिड्नु, तर निस्कनु हतार छोडेर सहरबाट। बरु एक क्षण पसिदिनु सिनेमा हल, सहरलाई राखिदिनु निष्ठुरी हतार। हतार भनेको त कमाउन हिँडेको युवक, पढ्न हिँडेको विद्यार्थी, पढाउन हिँडेको शिक्षक, परदेश हिँडेको युवक, मन्दिर हिँडेको पुजारी, बोझ खोज्न हिँडेका भरियाहरू हुन्, माग्न हिँडेका माग्नेहरू, पर्यटकलाई डोलाउने ड्राइभरहरू, माग्न हिँडेका रक्सियाहरू हुन् हतार भनेको। यस्ता यस्तै कमाउँदा कमाइएका कमाइहरू पनि हतार हुन्। हतार भनेको त पसिना हो र बेलुकीको अनिदो अबिर, बिहानैको अलार्म हो हतार भनेको। सहर भनेको भिड हो, छोडिदिउँ आजलाई यो भिड अनि फैलिदिउँ चारैतिर। सहर भनेको त हल्ला हो, दृश्य हो, त्यसैले आजलाई छोपिराखौँ दुवै कान दुवै नयन र हतार छोडेर कहीँ कतै निस्कौँ, कसैको बाउको कुनै हुकुम नसुन्ने गरी। धन्यवाद।
आदरणीय कवि दिदी मञ्जुला तामाङबाट दिदीका इजा अर्ध्या कविता सङ्ग्रह हामीले यही सालै साहित्यमा हामीले पाइसकेका छौँ। दिदीलाई मञ्चमा आग्रह गर्दछु।
आशीर्वाद लामदाक मिङ्गत चुङलुङ दाम्बा आदङबे डाक्टर बिना हाङखिम मिङ्गत याक्याबा तरेबा आङदामे बिन्द्या सुबा सुम्निमा तरेबा सुम्निमा तरेबा सोदुङ्गिम आङदाम्बे आङदामे मिङ्गत तेङजोङ हुक्सो सेवा। अर्थात् नमस्कार, स्वागतम माननीय सभापति महोदया डाक्टर बिना हाङखिम, आदरणीय प्रमुख अतिथि महोदया बिन्द्या सुब्बा गुरुआमा, विशिष्ट अतिथिगण, गण्य मान्य महोदय महोदया, साथै साथी सङ्गीहरूमा म दुई कर जोडी नमस्कार। साथै घुम जोरबङ्गलाकी छोरी आजका सर्जक दिदी अमला गुरुआमाको कृति सापिङसो माङ्गेनाको निम्ति दिदीलाई लुङबेन्दी हाङसबो नारो बधाई, हार्दिक शुभकामना। अब म मेरो कवितातर्फ लाग्दैछु। मेरो कविताको शीर्षक म हुँ नारी कविता। म हुँ नारी कविता छचल्किँदै पोखिँदै भरिँदै आउँछु, उम्लिँदै सेलिँदै आउँछु, सिलिक्क चिटिक्क लथालिङ्ग भता भुङ्ग श्रृङ्गार बेश्रृङ्गार गरी आउँछु, हाँस्दै आउँछु, स्वादिलो सुवासना झैँ आउँछु, रुँदै आउँछु, खल्लो डढेको धुवाँ सरी आउँछु, आउँछु म भावना सरी रूप नारी कविता बनी म हुँ नारी कविता। मन चढी उडाइ लान्छ मलाई
रन वन झोली भर्दछु भावनाको धन। झसङ्ग झस्की आउँछु भौतिक धर्म पालनमा, तब धुन गनाउँछ मेरो कविताहरूमा। योद्धा बनी कहिलेकाहीँ रणभूमि ताक्छु, मोती टिप्न कहिलेकाहीँ सागर गर्भतिर डुब्छु। चरक्क दुख्छ छाती, चिरिन्छ धारा मातृत्व भावनामा, तब हराउँदछ काव्यिक रस मेरो कविताहरूमा। पृथ्वी लोक विश्व शान्ति मन्त्रोच्चारणमा लीन रहँदा, तारामण्डल ग्रह समय आकाश गङ्गा विचलित हुँदा, धमिल्याउन आइपुग्छु पर्यावरण स्वाहासँगै। अनावश्यक अनभिज्ञ रूढिवादी दशा ग्रहहरूसँगै। शब्दहरू बटुल्दा बटुल्दै अक्षरहरूबाट माला उन्दा उन्दै शब्दहरूका भरिन्छ गाग्रो। समय पँधेरीमा बहन्छ शब्दहरू भुइँभरि, बहन्छ शब्दहरू भुइँभरि। एक झोका हावा चल्छ, छरपस्टिन्छ भावनाहरू बादल सरी, छरपस्टिन्छ भावनाहरू बादल सरी। सबैबाट समय सञ्चय गर्दा अनिदो आँखा अधुरो सपनाको पर्दा, मनको छालहरू कर्म धर्म बगरमा ठोकिँदा, नहोला रस नहोला श्रृङ्गार, नभेटिएला बिम्ब नभेटिएला शिल्प, छचल्किएर भत्किएर पोलेर बनिन्छ एउटा अधुरो कविता, फुलिन्छ यसरी एउटा खल्लो नारी कविता। यसैले म हुँ नारी कविता। धन्यवाद। नोगेन्द्र।
साथै धन्यवाद भन्दै आयोजक पक्षबाट माल्यार्पण गरिदिनु हुन पनि आग्रह गर्दछु।